बनेको छ। न यो तपाईको आन्दोलनको मर्म अनुसार छ, न तपाईको संवैधानिक प्रक्रिया अनुसारको छ। अँध्यारो कुनाबाट खडा गरिएको यो अवैध सरकारलाई हाम्रो समर्थन छैन र हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने देशलाई एउटा निकास चाहिएको छ। त्यो निकासको निम्ति राजनीतिक शक्तिहरूले नै नेतृत्व गर्नुपर्छ। यो देशलाई यहाँसम्म ल्याएको राजनीतिक शक्तिहरूले नै हो, योगदान गरेको पनि राजनीतिक शक्तिहरूले भएको हुनाले सर्वपक्षीय सरकार, अन्तरिम सरकार बनाएर सहज ढङ्गले संविधानलाई एउटा नयाँ तरिकाले पुनर्लेखन गर्नु पर्यो भने गर्दै नेपालका सबै श्रमिक जाति, वर्ग, क्षेत्र, लिङ्ग, उत्पीडनमा परेका सबै नयाँ पुस्ता, युवा, जेनजी, देश विदेशमा रहेका नेपाली नागरिकहरूको चाहनालाई सम्बोधन गरेर अनि मात्रै चुनावतिर जान आवश्यक छ। अन्यथा हामी कसैलाई पनि सहायक स्वीकार्य हुने छैन। जनताका अपेक्षाहरू अझै उधारा अधुरो छन्, शहीदहरूका सपना अधुरा छन्, देशको स्वाधीनता अझै पनि अधुरो छ। त्यसको जवाब दिनको लागि तपाईँ हामीले धेरैतिरबाट प्रयत्नहरू गरिरहेका छौँ, धेरैतिरबाट लडिरहेका छौँ, सङ्घर्ष गरेका थियौँ, गरिरहेका छौँ। आज परिस्थितिको तरलतालाई प्रयोग गर्दै साम्राज्यवादी तत्त्वहरूले, साम्राज्यवादी लुटेराहरूले संसारभरि आफ्नो स्वार्थको निम्ति, आफ्नो तुच्छ स्वार्थको निम्ति हाम्रा देश जस्ता देशहरूको प्राकृतिक स्रोत साधनलाई दोहन गर्नको लागि जनताको भावनालाई दुरुपयोग गरेर जबरजस्त एउटा द्वन्द्व भट्काउने, देशमाथि पराधीनता लाद्ने, नव उपनिवेश लाद्ने, आफ्ना कठपुतलीहरू खडा गर्ने र जिम्मेवार दलहरूलाई उपेक्षा गर्ने जो खालको खेल चलिरहेको छ, हामीलाई आशा के छ भने तपाईँ हामी सबै वास्तवमा हामीले धेरै दुःख कष्ट गर्दै यो देशलाई यहाँसम्म ल्याएका छौँ। मान्छेलाई लाग्दो यो देशमा कम्युनिस्टहरू सकिन्छन्, कम्युनिस्टहरूले धेरै उतार चढावको यात्रा गरेका छन्। कुनै दिन, कुनै दिन प्रतिबन्धको सामना गर्नु पर्यो कम्युनिस्ट पार्टीले देशको स्वाधीनताको लागि उभिएको स्थितिमा। कमरेड पुष्पलालहरूले प्रतिबन्धको सामना गर्नु पर्यो। तपाईँ हामीले जेल कति खायौँ त्यसको हिसाब छैन, कति बलिदान गऱ्यौँ त्यसको हिसाब छैन, तर हामीले सबै कुरा छिचलेर देशको स्वाधीनताको लडाइँ लडिरहेका छौँ। र एउटा कुरा भन्नै पर्छ, आज एमालेलाई भयङ्कर ठुलो हमला चलिरहेको छ। होलान्, त्रुटिहरू पनि छन्, त्यो कुरा हामीले देखिरहेका छौँ, हाम्रो छलफल पनि हुन्छ। एमाले माथि अलि बढी नै हमला भएको छ। हमला हुनुको एउटा कारण नेपाली जनताले बुझ्नै पर्छ, नेकपा एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा जो एउटा अडान राख्दै आएको छ, त्यसलाई हामीले जहाँ बसे पनि, हामी प्रतिबन्धमा भए पनि, हामी दुःखमा भए पनि, हामी बाहिर खुल्ला भए पनि, जति बेला स्वाधीनताको लडाइँ चलेको छ हामी एउटै मोर्चामा उभिएको अनुभूति हामीलाई भएको छ। र आजको दिनमा पनि हामी के भन्छौँ भने हामी कमजोरीहरूलाई सिक्नै पर्छ, रूपान्तरण पनि हुनै पर्छ। हामी कम्युनिस्टहरूले जनताको सामु गोरु जस्तो जोतिएर जनताको सेवा गर्नै पर्छ, देशको सेवा गर्नै पर्छ। तर कुनै पनि मूल्यमा हामीलाई साम्राज्यवादीहरूको हैकम स्वीकार्य छैन। एमाले पनि अवश्य लडिरहेको छ। हाम्रो देशको स्वाधीनतामाथि गिद्धे नजर कसैको पनि हामीलाई स्वीकार्य छैन। र अवश्य पनि यो महाधिवेशनले स्वाधीनताको क्षेत्रमा निर्णयहरू लिनेछ। र अर्को कुरा पनि, आज देशमा अनौठो प्रकारले सरकार बनेको छ। न यो तपाईँको आन्दोलनको मर्म अनुसार छ, न तपाईँको संवैधानिक प्रक्रिया अनुसारको छ। अँध्यारो कुनाबाट खडा गरिएको यो अवैध सरकारलाई हाम्रो समर्थन छैन र हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने देशलाई एउटा निकास चाहिएको छ। त्यो निकासको निम्ति राजनीतिक शक्तिहरूले नै नेतृत्व गर्नुपर्छ। यो देशलाई यहाँसम्म ल्याएको राजनीतिक शक्तिहरूले नै हो, योगदान गरेको पनि राजनीतिक शक्तिहरूले भएको हुनाले सर्वपक्षीय सरकार, अन्तरिम सरकार बनाएर सहज ढङ्गले संविधानलाई एउटा नयाँ तरिकाले पुनर्लेखन गर्नु पर्यो भने गर्दै नेपालका सबै श्रमिक जाति, वर्ग, क्षेत्र, लिङ्ग, उत्पीडनमा परेका सबै नयाँ पुस्ता, युवा, जेनजी, देश विदेशमा रहेका नेपाली नागरिकहरूको चाहनालाई सम्बोधन गरेर अनि मात्रै चुनावतिर जान आवश्यक छ। अन्यथा हामी कसैलाई पनि सहायक स्वीकार्य हुने छैन। यही कुरा राख्दै तपाईँहरूसँग आन्दोलनमा एकता, आन्दोलनमा सहकार्य, देशको स्वाधीनताको लागि सहकार्य, जनताको अधिकारको लागि सहकार्य, आउँदो नयाँ नेपालको लागि सहकार्य। नेपाल हाम्रो हो।
केवल हामी नेपाली जनताको हो, आउँदो गरेको नयाँ पुस्ताको लागि हो। हाम्रा त्रुटि छन् भने हामी सच्चिन तयार छौँ, तर नेपाललाई हामी कहिल्यै पनि कसैको अधीनमा जान दिने छैनौँ। यसको लागि अवश्य पनि महाधिवेशनले निर्णय लिनेछ भन्ने कुरा गर्दै कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नै पर्छ, गर्नुको लागि हामी खुल्ला हुनुपर्छ। तर हामी खुल्ला यसरी हुनुपर्छ कि त्यहाँ एउटा आवश्यकता, एउटा नयाँ परिस्थिति, नयाँ समय, नयाँ युगलाई सम्बोधन गर्ने गरी हामी तयार भयौँ भने अवश्य नेपालमा एक दिन 2006 साल पनि सम्भव हुनेछ र एउटै कम्युनिस्ट रातो झन्डा मुनि नेपालका श्रमिक जनतालाई आबद्ध बनाएर देशलाई रूपान्तरण गर्दै समाजवादतिर लिएर जान सकिनेछ भन्ने हामीलाई एउटा विश्वास छ।
एमाले महासागरको एउटा थोपा मात्रै हो भनेर मैले भनिसकेँ। महासागरका अगाडि यो सभामा जम्मा भएका हामीहरू भनेको केही थोपा मात्रै हौँ। नेकपा एमाले ठुलै सभा गर्यो भन्ने बित्तिकै मान्छेले फेरि यही सभामा उपस्थित मात्रै एमाले भन्ने नठानुन्। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ संकल्पका साथ हामी अघि बढिरहेका छौँ। यो संकल्प यत्तिकै पोलिटिकल स्टन्टबाजी होइन, यो साकार पार्नका लागि गरिएको संकल्प हो। यस देशका अलिकति वा आंशिक रूपमा होइन, तमाम जनतालाई समृद्ध बनाउने, सिङ्गो देशलाई समृद्ध बनाउने र सम्पूर्ण जनतालाई सुखी बनाउने हाम्रो गन्तव्यतर्फ हामी अघि बढिरहेका छौँ। महाभारतमा पाण्डवहरूलाई लाक्षागृहमा थुनेर आगो लगाइयो। पाण्डवहरूले सुरुङ खनेर त्यहाँबाट बाहिर निस्किएर बाँच्नु पर्यो। यस्ता घटनाहरू हुँदा रहेछन् अपराधीहरूका षड्यन्त्रहरूलाई पराजित गर्नका लागि। यदि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए दलहरूबीच सहमति हुनुपर्छ, संसद मार्फत संविधान संशोधन हुनुपर्छ, प्रतिनिधि सभा विघटन हुनु हुँदैन, कायम रहनु पर्दछ। यही हाम्रो दृढ अडान थियो। काम चलाउ प्रधानमन्त्रीको नाताले मैले संवैधानिक निकासको बाटो देखाएको थिएँ, तर देशलाई उल्टो दिशामा लग्यो। संविधानको बाटो छाडेर बाहिरबाट संविधान विपरीत ढङ्गले सरकार गठन गरियो। अनधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटनको सिफारिस गराइयो। त्यसैले हामी भन्छौँ, अनधिकृत सिफारिसमा प्रतिनिधि सभा विघटन असंवैधानिक छ, गलत छ। नेताहरू, समाजका अगुवाहरू मारिहुन्, समाप्त हुन् भन्ने चाहना गर्ने कोही कोहीले आज व्यङ्ग गरेको सुनिन्छ कि त्यसभित्र राज्यको मेरुदण्ड नै भाँचिदिने षड्यन्त्र र योजना पनि लुकेको थियो। स्पष्ट छ, कुनै भ्रममा पर्नु हुँदैन। हाम्रो लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने अराजक दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र त्यो थियो। विभिन्न स्वार्थ समूहहरू प्रवेश गरे अनि हिंसा र तोडफोड त के, फुलको हाँगा पनि भाँच्दैनौँ र निषेधित क्षेत्र तोड्दैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका युवा विद्यार्थीहरूलाई अगाडि लगाएर निषेधित क्षेत्र तोड्ने, संसद भवनमा आगजनी र तोडफोड गर्न दुरुत्साहन गर्ने र त्यसैका आडमा आफ्नो निहित स्वार्थ पुरा गर्न हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीहरूको ज्यान जाने दुखद एवं अकल्पनीय परिस्थिति सिर्जना भयो। असामान्य परिस्थितिप्रति सरकार गम्भीर र संवेदनशील थियो, तर राज्य विरुद्ध आक्रमणको योजना बनाएका तत्त्वहरूलाई यी कदम पर्याप्त थिए। आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन। नेकपा एमाले, नेकपा एमाले। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ? देखिँदैन। चुनाव चाहने सरकार के गर्थ्यो? सबै दलको जित विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो, सभा जुलुस गर्नका लागि खुल्ला सुरक्षित वातावरण निर्माण गर्थ्यो, दलका गतिविधिहरूलाई चुनावमा सहभागी हुन प्रोत्साहित गर्थ्यो, चुनावको अनिवार्य शर्तका रूपमा रहेको निर्भयताको वातावरण निर्माण गर्थ्यो, लुटिएका हतियार फिर्ता ल्याउँथ्यो होला, जेलबाट भागेका कैदीबन्दीहरू फेरि जेलमा फर्काउँथ्यो होला। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राहदानी रद्द र स्थान हद, निषेधाज्ञा, यो चुनावको वातावरण बनाएको। मतदानको स्वतन्त्रता सुरक्षित हुन्छ कि दबाव र आतंक बढ्छ? यस्ता कुराले जनताले चाहेको कुरा स्पष्ट छ। लोकतन्त्र होस्, लोकतान्त्रिक प्रणाली होस्, लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा लोकतान्त्रिक शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, साँचो प्रतिस्पर्धा होस्। हाम्रो भनाइ यही हो। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ। तर अहिले चुनाव हुँदैछ र? होइन, चुनाव हुँदै छैन। चुनावको कुरा मात्र भइरहेको छ देशलाई अल्पल्याउनका लागि। त्यसैले हाम्रो अडान छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ। म उपस्थित सबै दलका नेतागणलाई पनि लोकतन्त्रमाथिको प्रहार, संविधानमाथिको यो आघात र राष्ट्रमाथिकै यस सङ्कटलाई बोध गरेर यसबाट रत्तिभर विचलित नभई सहकार्यका साथ अगाडि बढ्न आह्वान गर्दछु। प्रिय युवा साथीहरू, अहिले केही व्यक्तिहरू नेकपा एमाले र प्रतिष्ठित राजनैतिक दलहरूलाई जेनजी विरोधी आरोपित गर्दै तपाईहरू र हामीलाई भिन्न धारमा उभ्याउन कोसिस गरिरहेका छन्। उनीहरूको यस्तो प्रयास नौलो होइन। 30 वर्ष अगाडिसम्म हामीलाई वृद्ध वृद्धा विरोधी पार्टी भनेर आरोपित गरिन्थ्यो। हामीले व्यवहारबाटै त्यसलाई खण्डित गर्यौँ। सशस्त्र हिंसा सुरु भएपछि हामीलाई क्रान्ति विरोधी भनेर आरोपित गरियो। हामीले त्यस आरोपको मिथ्यापनलाई पनि तथ्यहरूबाटै पराजित गर्यौँ। एउटा यस्तो अवस्था आयो, हामीलाई पहिचान विरोधी, मधेस विरोधी, जनजाति विरोधी बिल्ला भिराउने कोसिस भयो। हामीले व्यवहारबाट त्यस भाष्यलाई चिर्यौँ। आज नेकपा एमाले मधेस प्रदेश सभामा सबैभन्दा ठुलो दलको रूपमा स्थापित छ।